हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि धेरै दिनपछि मैले चाहिँ भ्लग गर्दैछु, किनभने म यहाँ गाउँ आएको थिएँ राजविराजबाट। अनि भ्लग त गरेको थिएँ मैले, धेरै भिडियोहरू बनाएको थिएँ। अनि भान्जाले चाहिँ मेरो सबै के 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 गरेर बिगारिदिएको थियो, त्यही भएर मैले भिडियोहरू हाल्न पाएको थिएन। अनि भिडियो चाहिँ मैले धेरै लिएको छु। अनि मलाई त्यति राम्रोसँग एडिट पनि गर्नु नआएको कारणले मैले भिडियो हालेको छैन। अनि अब चाहिँ म भिडियो हाल्छु। अनि मैले बिहान पनि अलिकति भिडियो सुट गरेको थिएँ, खाना पकाइ भ्याएर बुवा मम्मी अनि सरलाई खाना खानालाई बोलाउन जाने बेलामा अलिकति भिडियो बनाएको छु। त्यो भिडियो पनि हाल्नेछु। अनि अहिले पनि हामी चाहिँ साँझ परिसक्यो। अनि घरको काम सबै सकेर अनि घरको सबैजना चाहिँ दाजु अनि दिदीहरू, मम्मी, बुवा, सर सबैजना चाहिँ जानुभएको छ बारीको काम गर्न। अनि हामीले चाहिँ फुच्चाफुच्ची हामीले चाहिँ घरको काम सकेर अनि हामी पनि बारीतिर घुम्न जाँदैछ। पूजा हेलो गर, आइज। यहाँ चाहिँ मेरो जेठा दाईको छोरी छ, एकदम लजाउँछ। यसलाई आज भिडियो स्टार्ट गर भनेको मानिन। अनि रियाले चाहिँ, रिया यता हेर, रिया देखेछ, रियाले चाहिँ यहाँ भाइलाई बोकेछ। हेलो गाइज भन्दै रिया।
हेलो गाइज, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ भन्न। ल हिँड हिँड, म चाहिँ भाइलाई बोक्दैछु भन्न।
म चाहिँ भाइलाई बोक्दैछु।
अनि हामी चाहिँ यसरी जाँदैछौँ। अनि यो चाहिँ एकदम लजाउँछ, हेर्नु न, लाजले भुत्तुकै हुन्छ यो चाहिँ। अनि हामी तिनजना मिलेर चाहिँ घरको काम सकेर जाँदैछौँ। अनि एकछिनमा चाहिँ खाना पकाउँछौँ। अनि खाना पकाएको भिडियोहरू पनि अलिअलि सुट गर्छु म। अनि यहाँ बारीमा काम गर्दै हुनुहुन्छ सबैजनाले। मोबाइल पक्रिन सल गर्छु। यता यसरी देखा अङ्कलहरूकोतिर, यसरी अलि यसरी हो। ल हिँड, देखाउँदैन भन्न, अङ्कलहरूले काम गर्दैछ मेरो बुवा हातले भनेर देखेछ। यहाँ चाहिँ दाईहरू अनि बाबाहरू काम गर्दै हुनुहुन्छ।
हेलो भन, हेलो गाइज।
यता बनाएको छ।
Hello guys. तो कन लेना गाय हाथ दुखा गेला। पूजा दीदी, पूजा दीदी कर दे के टूटा दे। मजबूती थोड़ी ना। पूजा दीदी कर लेना कनी। हाथ दुखाइ सके।
यो चाहिँ हाम्रो टमाटर अघि पनि देखाएको थिएँ, मम्मीले टिप्दै हुनुहुन्छ। अब चाहिँ झक्रिसकेछ टमाटर। यहाँ चाहिँ रियाले टिप्दैछिन्। ए रिया, त्यस्तो त बजार लाँदैन त, अलि राम्रो राम्रो टिप्न।
कस्तो कहाँ छ?
रियाले त सबै गलेको मात्रै टिपेछ। हँ, अलि राम्रो राम्रो टिप न, हेर त दाइले कस्तो टिपेछ।
सरलो हो।
अहिले मार्छ। राम्रो राम्रो टिप। उहाँ चाहिँ सरले हात हलाउँदै हुनुहुन्छ, उता काम गर्दैछन्। बोथी यो टिप, यो टिप।
निमन का निमन का नहीं, निमन का निमन का छोड़ दही, छोड़ दे।
आन्टी जो बचिन्छ सानो सानो त जस्तो
ए हेर त यहाँ यिनीहरू यस्तो टिप्न। भाइ बोक भन्दा पनि होइन।
हम बस दिया।
तिमी सानै छौ, काम गर चुप लागेर। यता हेर्नु त, यिनीहरू जिउ लुकाउँदै गर्छ, म बोकौ भन्छ भाइ।
यस्तो यस्तो आन्टी।
टिप हो त्यस्तो त्यस्तो। यता यता आइज, यहाँ छ हेर त मेरो खुट्टानेरै ऊ यस्तो ठुल्ठुलो हो, त्यस्तो टिप्न।
त्यस्तो चाहिँ हम आर्ने छु यार।
गर गर चुप लागेर टिप
यार मन लाग्दैन।
टिप।
खाइमा मन लगेको आन्टी खाँदैन।
टिप क्या टिप। रियाले टमाटर टिपेर पनि आज भान्सा गर्छ होइन। रिया बिहान पकाएको तरकारी रियाले नै हो। सोध त रिया हो कि होइन? मैले सिकाइदिएको फोरन कति हाल्नुपर्छ होइन, अनि खुर्सानीहरू अदुवाहरू सबै यसले काटेको हालेको। मैले त लारिदिएको मात्रै हो कि होइन रिया?
कहाँ?
यहाँ चाहिँ टमाटर टिप्दैछ। आमा छोरा चाहिँ बसिरहेको छु। म अब खाना पकाउने टाइम हुँदैछ। अब चाहिँ साँझ पर्यो, खाना पकाउने टाइम भयो। अब म चाहिँ घरतिर जानुपर्छ खाना पकाउनै। दुईवटा गाछी प्याज लिएँ। अब तरकारी चाहिँ के बनाउँछ दिदीलाई सोध्नुपर्छ। हाम्रो प्याजको गाछीहरू चाहिँ यहाँ छ। अनि मम्मीहरूले चाहिँ टमाटर अझै टिप्दै हुनुहुन्छ, आधी पनि टिपेर सकेको छैन। अनि हामी चाहिँ अब जान्छौँ खाना पकाउनलाई, ढिलो हुन्छ, 6 बज्न लाग्यो। अनि अब हामी चाहिँ जान्छौँ आमा छोरा। छोरालाई बोकेर उयो गर्न पनि कति अप्ठ्यारो हुन्छ। अनि सङ्गमले चाहिँ सबै प्याजको पत्ता बट्टाहरू बुटुर पारिदियो। जाने हो तिमी? टिप
आन्टी त्यही बाटो निस्किहाल्छ, दिइहाल्छ बिचरा।
टिपर सबै एक लाइनले टिप्न अनि आउनु। अहिले टमाटर चाहिँ यति भयो। अब आधी आधी पनि टिपेको छैन होइन, यति भयो। टिप्ने मान्छे चाहिँ यस्तो छ, यहीँ थाकिसक्यो। ल टिपेर आऊ है तिमीहरू। ल म त अहिले आँच फुक्छु, ढिलो भयो। तरकारी के पकाउँछ सोध्छु, खै त के पकाउँछ के? ल ल आलु सोयाबिनको तरकारी खान्छ अरे केटाकेटीहरू। के हो तिमीलाई चिसो भएको छैन? सङ्गमलाई अब चिसो पनि हुन थाल्यो, साँझ पनि परिसकेको छ। अनि अब यसलाई लुगा पनि लगाइदिनुपर्छ। अनि सङ्गमलाई चाहिँ म सङ्गमको फुपूसँग छोडिदिन्छु, दुईवटा नानी फुपूले हेर्छन्, परी भान्जी र भदैलाई हेर्नुहुन्छ। म चाहिँ खाना बनाउँछु। यतिखेर आँच फुकिसकेको हुन्थेँ। भान्जा हिँड, जाऊ, यिनीहरू यहीँ छ अहिलेसम्म। ल जाऊ भान्जा, हिँड हिँड न भान्जा, हिँड न, भाइलाई पक्र न छिटो।
यहाँ ल्याउनु न।
नै नै त्यहाँ होइन, घर हिँड न छिटो, हात गल्यौ। आऊ न भान्जा, अटेरी न भोलि।
सबको घर
सबैजना हिँड, साँझ पऱ्यो हिँड, सबैजना ल्याउ न भान्जा छिटो। यो पक्र प्याज,
एकछिन
ए पिरो प्याज पक्री हिँड लिएर सक्छौ?
हमरा के भगले
ल हात गल्यो क्या कस्तो मेरो।
हात गल्छ पहिला त्यो कसरी।
बाहिर बोक्दा बोक्दा बिस्तारै है लड्ला। यहाँ चाहिँ यसरी बोक्दैछन् भाइलाई।
हमरा गाडी होते फोटा देख्ने गाडी फोटा।
ल हिँड हिँड आर्यन, देखिया छ आर्यन, देखिया छ? यो चाहिँ हाम्रो आर्यन बाबु। ल हिँड आर्यन, अगाडि हिँड, अगाडि हिँड न। ओ सङ्गमलाई फिलिली पार्यो सङ्गमको दादाले। हस् त साथीहरू, हस् त साथीहरू, हाम्रो बारी टुर, बारीमा काम गरेको सबै भिडियोहरू मैले देखाएँ। घरको चाहिँ त्यति देखाउन सक्दिनँ क्या, ठुलो फ्यामिली छ नि त। अनि खानाहरू पकाउनलाई पनि एकदम गाह्रो भइरहेको हुन्छ।
अनि चुलोमा पकाउनु पर्ने हुन्छ। अनि त्यही भएर भिडियो सुट गर्नु कि खाना पकाउनु हुन्छ, हतार हतार हुन्छ। बिहान पनि बाबुहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ, अनि त्यही भएर हतार हतारले पकाइन्छ। अनि साँझमा पनि अब रात परिसकेको हुन्छ, अनि भिडियो नै राम्रो आउँदैन। त्यही भएर अनि म घरको चाहिँ भिडियो लिँदिनँ। अनि मैले बारी चाहिँ टुर भिजिट गराइदिएँ। अनि हाम्रो बारीको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, हाम्रो करेसा बारीहरू मन पराइदिनु हुन्छ भन्ने आशा छ। अनि हाम्रो यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि अब सकेसम्म नेक्स्ट भ्लगको साथमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।